वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। आदरणीय दर्शकवृन्द नमस्कार, जय श्री मुक्तिनाथ। पालिका टेलिभिजनको प्रातःकालमा प्रसारण हुने कार्यक्रम पञ्चाङ्ग सोमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन। आउनुहोस् आजको शुभ बिहानीसँगै आजको पञ्चाङ्ग यहाँ हजुरहरूबीच प्रस्तुत गर्न गइरहेकी छु। आज मिति 2083 साल श्रावण 12 गते मङ्गलबार, 2026 जुलाई 28 तारिक, श्री सूर्य दक्षिणायन वर्षा ऋतु रौद्रनाम संवत्सर। पञ्चाङ्ग निर्णयअनुसार आषाढ शुक्ल पक्ष चतुर्दशी तिथि, नक्षत्र पूर्वाषाढा नक्षत्र 1:57 जाँदासम्म, तदुपरान्त उत्तरषाढा नक्षत्र प्रारम्भ हुनुहुनेछ। विष्कुम्भ योग, वणिजकरण, आनन्दादि योग, मित्र योग। आज बिहान सूर्योदय बिहान 5:25 जाँदा हुनुभयो भने बेलुका सूर्यास्त 6:54 जाँदा हुनुहुनेछ। सूर्य कर्कट राशिमा हुनुहुन्छ, चन्द्रमा धनु राशिमा गोचर गरिरहनु भएको छ। आजको दिनको फल बिहान 5:24 देखि 7:06 जाँदासम्म रोग बेला रहेको छ। 7:06 देखि 8:47सम्म उद्वेग बेला रहेको छ। 8:47 देखि 10:28सम्म चर बेला रहेको छ। 10:28 देखि 12:10सम्म लाभ बेला रहेको छ। 12:10 देखि 1:51सम्म अमृत बेला रहेको छ। 1:51 देखि 3:32सम्म काल बेला रहेको छ। 3:32 देखि 5:14सम्म शुभ बेला रहेको छ। 5:14 देखि 6:55सम्म रोग बेला रहेको छ। हामी कुनै टाढाको यात्रा गर्दैछौँ, नयाँ कार्यको थालनी गर्दैछौँ भने रोग बेला काल बेलाहरूलाई जोगाएर कार्यको प्रारम्भ गर्दाखेरि राम्रो हुनेछ। आज जन्मने बच्चाहरूको नामको पहिलो अक्षर भू ध फा ढा हुनुहुन्छ। धनु राशि अगाडि राशि नाम अक्षरहरू परिवर्तन हुँदै जानेछन्। आज मङ्गलबार भगवान मङ्गलमूर्ति गणेशजी रिद्धि सिद्धि सहित गणेशजीको र हनुमानजीको प्रार्थना गर्न सक्दछौँ। उहाँहरूको स्मरण गर्नाले हाम्रा अनेकौँ जन्मका पापहरू पनि नाश भएर जानेछ। अब आउनुहोस् हामी आजको राशिफल, हाम्रो आजको दिन के कस्तो रहेको छ राशिफलका माध्यमले श्रवण गर्नेछौँ। मेष राशि। मेष राशि हुने जातकहरूको लागि आज कार्यक्षेत्रमा सोचेभन्दा बढी मेहनत गर्नुपर्ने देखिन्छ। हतारमा निर्णय नलिनुहोला। अनावश्यक खर्च बढ्नाले बजेट बिग्रन सक्छ। लेनदेनमा सतर्क रहनुहोला। बोलीको तितोपनले नजिकका साथीभाइसँग मनमुटाव हुन सक्छ। समयमा संयम रहनुहोला। बोलीमा नियन्त्रण गर्दाखेरि राम्रो हुने देखिन्छ। वृष राशि। वृष राशि हुने जातकहरूको लागि व्यापार व्यवसायमा नयाँ ग्राहकहरू थपिनेछन्। नेटवर्किङका लागि दिन उत्तम छ। लामो समयदेखि अट्किएका वा फसेको धन अचानक फिर्ता आउन सक्ने योग रहेको छ। पुराना साथीभाइसँगको भेटघाटले मन प्रसन्न हुनेछ र मन आनन्दसँग आजको दिन बित्नेछ। त्यस्तै मिथुन राशि। मिथुन राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा थप जिम्मेवारी वा नयाँ प्रोजेक्ट मिल्न सक्छ।
कामको चाप बढ्नेछ। आर्थिक स्थिति सामान्य रहनेछ, तर भविष्यका योजनाका लागि लगानीको सोच बन्न सक्दछ। कार्य व्यस्तताका कारण मानसिक थकान र टाउको दुख्ने जस्ता समस्या देखिन सक्दछ। आराम गर्नुहोला। कर्कट राशि। कर्कट राशि हुने जातकहरूको लागि नयाँ योजना सुरु गर्नका लागि भाग्यले साथ दिने देखिन्छ। रोकिएका कामहरू बन्नेछन्। धार्मिक वा परोपकार क्षेत्रमा आज धन खर्च हुने योग रहेको छ। यात्राबाट लाभ मिल्नेछ। घरका बुबा आमाको सहयोगले, आशीर्वादले रोकिएका कामहरू पनि बन्दै जानेछन्। मनमा प्रसन्नता आउनेछ। स्वास्थ्य राम्रो हुने देखिन्छ। त्यस्तै सिंह राशि। सिंह राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा आज नयाँ कामको थालनी नगर्नुहोला। नियमित काममा मात्रै ध्यान दिँदा राम्रो हुने देखिन्छ। सट्टापट्टा बजारबाट टाढै रहनुहोला। सवारी साधन चलाउँदै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ भने विशेष रूपमा ध्यान दिनुहोला। चोटपटक लाग्न सक्ने योग रहेको छ। पूर्ण रूपमा स्वास्थ्यको ख्याल गर्नुहोला। कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि साझेदारीको बजारमा ठूलो सफलता मिल्ने योग रहेको छ। नयाँ सम्झौताहरू हुन सक्छन्। दैनिक आम्दानीमा वृद्धि हुने योग रहेको छ। व्यापारमा व्यावसायिक यात्रा रहने रहेको छ। जीवनसाथी वा प्रेमिकासँग सम्बन्ध सुमधुर रहनेछ। घर परिवारमा सुखदमय वातावरण रहने योग रहेको छ। त्यस्तै तुला राशि। तुला राशि हुनेहरूको लागि कार्यक्षेत्रमा रहेका प्रतिस्पर्धीहरू आफै शान्त हुनेछन्। तपाईको कार्यक्षमताको कदर हुनेछ। पुराना ऋणबाट चुक्त गर्न, बैंकिङ सम्बन्धी काम मिलाउन आजको दिन अत्यन्तै राम्रो मानिएको छ। मामाघर पक्षबाट सहयोग मिल्न सक्नेछ। पुराना शारीरिक समस्याहरू कम हुँदै जाने सम्भावना रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूको लागि बौद्धिक र सृजनशील कार्यमा रुचि बढ्नेछ। लेखन वा कला क्षेत्रका व्यक्तिहरूलाई फाइदा हुने, नयाँ ठाउँमा लगानी गर्नको लागि समय अनुकूल रहेको छ। आकस्मिक धन लाभ हुने योग रहेको छ। सन्तानतर्फबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। त्यस्तै धनु राशि। धनु राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा अरूको भर पर्दा काम बिग्रन सक्दछ। आफ्नै निर्णयमा विश्वास गर्नुहोला। घर जग्गा वा घरायसी सुख सुविधामा वस्तु खरिद गर्दामा ठूलो धन खर्च हुने योग रहेको छ। पारिवारिक वातावरणमा केही अशान्ति हुन सक्छ। आफ्नो इष्टदेवको भगवान शिवजीको स्मरण गर्नुहोस्। हजुरहरूको दिन सुखदमय रहनेछ। मकर राशि। मकर राशि हुने जातकहरूको लागि पराक्रम र आत्मविश्वास बढ्नेछ। सानातिना चुनौतीहरू सजिलै पार गर्न सक्नुहुनेछ। छोटो दूरीको व्यावसायिक यात्राबाट धन लाभ हुने योग रहेको छ। आम्दानीका नयाँ वातावरणहरू खुल्नेछन्। साथीभाइ तथा दिदीबहिनीहरूको सँगको सम्बन्ध सुमधुर प्रगाढ बन्दै जानेछ। स्वास्थ्य राम्रो रहने देखिन्छ। त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूको लागि बोलीका माध्यमले कामहरू बन्दै जानेछन्। बैंकिङ र शिक्षण क्षेत्रका लागि दिन अत्यन्तै राम्रो छ। धन सञ्चयमा ध्यान दिनुहोला। अनावश्यक ठाउँमा पैसा फस्न सक्छ। खानपिनको असन्तुलनले स्वास्थ्यमा केही समस्या देखिन सक्छ। स्वास्थ्यको पुरा ख्याल गर्नुहोला। त्यस्तै मीन राशि। मीन राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा नयाँ ऊर्जा रहनेछ। नयाँ व्यावसायिक प्रस्ताव आउन सक्छ। आम्दानीमा वृद्धि हुने देखिन्छ। पुराना लगानीबाट फाइदा मिल्ने योग छ। वैवाहिक जीवन सुखदमय रहनेछ। उत्साहका कारण घरमा रमाइलो वातावरण रहनेछ।
स्वास्थ्य राम्रो हुने देखिन्छ। समादरणीय दर्शकवृन्द, हजुरहरूको राशि फल राम्रो नराम्रो जे भए तापनि भगवानको स्मरण गर्नुभयो, इष्टदेवको स्मरण गर्नुभयो भने सबैको दिन आनन्दमय सुखदमय रहनेछ भन्दै आजको पञ्चाङ्ग सो कार्यक्रमबाट म सुधा अच्युत प्रिया बिदा हुन चाहन्छु। हजुरहरू सबैको दिन मङ्गलमय रहोस्। नमस्कार।